तिमीहरूले यहाँ घर चलाइरहेको मेरो छोराको कमाइ खाएर ठुलो कुरा गर्छस् भन्दै बालकुमारीले त्यति धेरै अपराधहरू चिताउँछन्। दर्शकवृन्द, बिचरा भुन्टीले भने माइतमा भने एक रुपियाँ पनि उसको बुढाको कहिले पनि पैसा खर्च गरेको हुँदैनन्, तर पनि भुन्टीलाई सारा दोष भने भुन्टीकै टाउकोमाथि आइरहेको छ। हुन त बालकुमारी पनि कहाँ कतिलो मान्छे हो र ऊ कहिले पनि अरूको बारेमा राम्रो सोच्ने छैनन् र हुँदाहुँदा अहिले त भीम पनि भुन्टीलाई नै नराम्रो देख्दै भुन्टीको आमा बाउ भएकोमा आएका छन् र एक्कासी उनीहरूलाई जङ्गलमा लगेर यातना दिनु भनेर जङ्गलमा लगेर चार भित्र बाँधेर सबैजनालाई राखिदिन्छन् र भुन्टीलाई फोन गरेर भन्छस् कि के गर्छु भन्दै धम्की दबारा लगाइरहेका छन्। तर भुन्टीको बाउ आमा पनि म मेरो छोरीलाई कहिले पनि फोन गर्दिनँ भन्दै भनेका छन्। तर पनि बाध्यताले फोन गर्छु भन्यो भने यिनीहरूले छोड्छन् भनेर सोचले भुन्टीको बाउ आमाले त्यहाँ नाटक मात्र गरिरहेका छन्। दर्शकवृन्द, बालकुमारी र यता भीम भने मख्य भएर भुन्टीको बाउ आमालाई त्यहाँबाट छुट्याएर ल्याउनेछन् र यता सहरमा भने भुन्टीलाई मास्टरले मन पराएको कारणले गर्दा ऊ घरबाट निस्किएर पनि भुन्टीलाई हेर्नु अझै पनि नपुगेको कारणले मास्टर लुकी लुकी झ्यालबाट भुन्टीलाई हेरिरहन्छन् र भुन्टीसँग बिताउने सपनाहरू धेरै बोकेका छन्। दर्शक।